केपी ओली उहाँको चाहिँ एउटा लाइन नेपाल राष्ट्रको पक्षमा देखियो, प्रचण्डजीहरूको लाइन चाहिँ नेपाल राष्ट्रको विपरीत देखियो। त्यसमै वैचारिक मतभिन्नता भएको देखिन्छ अहिले स्पष्ट चाहिँ। दिल्लीको चलखेल पश्चिमाको चलखेल भन्ने हो र त्यसको बाछिट्टा नेपालका राजनीतिक नेतृत्वहरू प्रयोगका पात्र भए। विशेष गरी श्याम शरण यहाँ आइसक्नु भएपछि होइन, उहाँ भएदेखि नै कन्टिन्यू छन् ती व्यक्तित्वहरू, चारवटा होटलमा कन्टिन्यू छन्।
श्यामशरण त योभन्दा अघिल्लो पालामा सबै छन्।
केपी ओली पनि दिल्लीबाट चाहिँ केपी ओलीलाई पनि सपोर्ट हो, केपी ओलीजीलाई सपोर्ट नभएको भन्ने कुरा होइन, केपी ओलीलाई पनि गाइडलाइन छ। म जसरी हुन्छ बरु अन्तिम क्षणमा नेपाल राष्ट्रलाई तल जान दिन्न, बरु म प्रचण्ड मोर्चाहरूलाई बरु कारवाही गरेर अगाडि बढ्छु भन्नुको बल भनेको दिल्लीको बल हो। दिल्लीको बल नभइकन उहाँ अगाडि बढ्न सक्नुहुन्न। नेकपा एक भइरहँदा विशेष गरी प्रचण्डको लाइनबाट चाहिँ भारतले आफूलाई असुरक्षित महसुस गर्यो, चीनले असुरक्षित महसुस गर्यो।
केपी ओलीको विकल्प को हुन सक्छन् अहिलेको सन्दर्भमा?
अहिलेसम्म हेर्दाखेरि केपी ओलीको विकल्प केपी ओली नै हो, अरू देखिँदैन। प्रचण्डलाई कारवाही गर्ने हो भने सारा निकासका बाटाहरू खुल्छन्। हेर्नुहोस्, संविधान संशोधन गर्नको निमित्त सहमतिमा प्रचण्डजीहरू नआउने हो भने उहाँहरू जेल हाल्ने बाटो चाहिँ खुल्ला राख्नुपर्छ। त्यो चाहिँ नेपाली जनताले नै आन्दोलन गर्नुपर्छ त्यसको निमित्त। अबको राजनीतिक मोर्चामा प्रचण्डलाई साह्रै कर्नल पुर्याइयो भने उहाँहरूले ज्ञानेन्द्रसँग चाहिँ कार्यगत एकता गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। प्रचण्डले जित्ने भनेको त अमेरिकाले जित्ने हो, पश्चिमा मोर्चाले जित्ने हो। पश्चिमा मोर्चाले जितेर नेपाल राष्ट्रै सिद्ध्याउने गरी अगाडि बढ्नुभन्दा केपी ओलीले पूर्व राजा ज्ञानेन्द्रसँग सहकार्य गर्न सक्छन्। प्रचण्डजी अहिले पनि टसको मस हुनुहुन्न, केपी ओली पनि हुनुहुन्न, किनभने केपी ओलीले यो टसको मस भनेको प्रचण्डसँग सहमति गर्नुभयो भने नेपाल राष्ट्र चाहिँ जनखतरामा पर्छ। अब अन्तिममा कतैबाट भएन भने प्रचण्डलाई चाहिँ जेल हालेर पनि अगाडि बढ्नुपर्छ है भनेर केपी ओलीलाई जनताले साथ दिइसकेपछि नै उहाँले यो निर्णय गर्नुभएको हो।
दर्शकवृन्द नमस्कार। देशको राजनीतिक परिस्थितिको बारेमा केही विशेष छलफल गर्नको लागि हामीसँग यति बेला गोविन्द बोहराजी हुनुहुन्छ। गोविन्द बोहरा ब्रह्माण्डजी, स्वागत छ यहाँलाई PNB खबर.com।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
मैले हाम्रो पार्टी नेपालको नाम चाहिँ अलि लिइनँ के, पार्टी नै यहाँ रहने हो कि नरहने हो अलि बेठेगान हुन थाल्यो है।
त्यस्तो त नहोला।
नेकपा फुटको सङ्घारमा छ भन्छन्। अब कतिले त यो आजकै छलफलबाट पनि टुङ्गिन्छ, नभए 72 घन्टाभित्र चाहिँ नेकपा फुटेरै छाड्छ भन्छन्। के लाग्छ ब्रह्माण्डजी?
यो फुटिसक्यो हो, औपचारिकता पुरा हुन मात्र बाँकी हो। पार्टी फुटिसकेको छ भन्दा फरक नपर्ला, यो यति घन्टा उति घन्टा भन्दा पनि।
कुन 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 कोणबाट त्यसरी भन्न सकिएला र?
पार्टी फुटेको भनेर त अब हामीले अहिले ठ्याक्कै यही नै हो भनिदिँदा पनि त्यहाँको शक्ति सङ्घर्ष र विशेष गरी नेकपाको प्रवक्ता नारायण काजी श्रेष्ठजीले जो हिजो भन्नुभयो वैचारिक मत भिन्नता हाम्रो चल्यो, त्यो विचारमा हाम्रो फरक हो भनेर अहिले आएर जो भन्नुभयो त्यसले चाहिँ पार्टी टुक्रेको भन्ने कुरा देखाउँछ।
वैचारिक मतभिन्नता त पहिल्यै छँदै थियो नि, होइन? तत्कालीन माओवादी हुँदाखेरि र तत्कालीन एमाले हुँदाखेरि एउटा फरक विचारधाराको पार्टीहरू नै एक भएको हो।
हो।
उही कम्युनिजमको सिद्धान्त मात्रै एउटै हो भनेर नै एक भएको हो। अब सहयात्रा गर्ने भनेर अगाडि बढेपछि यो बिचमा फाटो ल्याउने क्याटलिस्ट चाहिँ के भयो क्या? के तत्त्वले चाहिँ यो फाटो ल्यायो?
अब एउटा आशंका के गर्न सकियो अहिले भने यी दुईटा कम्युनिस्ट पार्टीलाई कसैले मिलाइदिएको थियो। यद्यपि हाम्रो पार्टी नेपालले भनेको यो चिनले मिलाइदिएको भन्ने थियो, अहिले पनि हाम्रो त्यही हो। बहुसङ्ख्यक बाहिरी विश्लेषकहरूले चाहिँ यो पश्चिमा लाइनबाट चाहिँ यिनीहरू मिले भन्ने कुरा थियो। यो आफै मिलेको चाहिँ होइन भन्ने कुरा चाहिँ अहिले पुष्टि हुन्छ। र अहिलेको जग उहाँहरूमा जो मतभिन्नता आउनुमा नेपालको मूलत राजनीतिक माग एउटा, उहाँहरूले लिएर जान खोजेको अर्को। यस अर्थमा अहिलेका प्रधानमन्त्री केपी ओली उहाँको चाहिँ एउटा लाइन नेपाल राष्ट्रको पक्षमा देखियो, प्रचण्डजीहरूको लाइन चाहिँ नेपाल राष्ट्रको विपरीत देखियो। त्यसमै वैचारिक मतभिन्नता भएको देखिन्छ अहिले स्पष्ट चाहिँ
त्यसो भए केपी ओली राष्ट्रवादी किताबमा उभिए।
देखिया छ अहिले। अब यसको कर्महरू अहिले विचारको हिसाबले उहाँले बोकेको मुद्दाको हिसाबले नेपालको पक्षमा देखियो। अब त्यो कर्महरू चाहिँ गर्नुहुन्छ कि हुन्न, अब त्यो बाँकी कुरा हो।
र उहाँले चाहँदा चाहँदै गर्न नसक्नु भएको कुरा पनि हो। र अलिकति अहिले केपी ओलीमाथि लागेको आरोप, विशेष गरी प्रचण्ड मोर्चाको त्यो आरोप पनि कहाँ सत्य हो भने राष्ट्रको पक्षमा निर्णय गर्नको निमित्त प्रचण्डहरूलाई नसोधिकन हो जो उहाँले संवैधानिक नियुक्तिका कुराहरू कैयौँ राजनीतिक पदहरूमा चाहिँ उहाँले नियुक्ति गर्नुभयो, त्यो कुरा नै हो। त्यो नेपाल पक्षमा चाहिँ हुन्छ कि भनेर केपी ओलीले अगाडि बढ्दाखेरि प्रचण्डहरूको सामना गर्नु पर्यो। प्रचण्डजीहरू त्यो चाहनुहुन्ने थियो हैन। त्यसकारण चाहिँ यो वैचारिक समस्या चाहिँ प्रष्ट रूपमा देख्छौँ हामी पनि।
तर प्रचण्डभन्दा पनि यहाँ त मुख्य खलपात्रको रूपमा अहिले केपी ओलीको हिसाबले है, फेरि मैले त्यो चाहिँ भनिनँ, केपी ओलीको हिसाबले मुख्य खलपात्रको रूपमा त माधव कुमार नेपाल पो देखिए त।
अब यहाँ पाइ पाइ छुट्याउने बेला आयो, किन अब विशेष गरी नेपालमा अहिलेसम्म वैदेशिक शक्तिको चाहिँ बहुपक्षीय जो गाइडलाइन गर्ने निर्देशकहरू हुनुहुन्छ भनौँ, ती निर्देशकहरूका एक एकजना पात्रहरू छन् हैन। बहुपक्षका बहुनिर्देशकहरू छन्। त्यस अन्तर्गतका अब उहाँहरूको डिपार्ट थियो होला। अब माधव नेपालजी एउटा डाइरेक्टरबाट सञ्चालित हैन, अब प्रचण्ड पछिका चाहिँ अरू नेतृत्वहरू अर्को डाइरेक्टरबाट निर्देशित, त्यस्तै माधव कुमार नेपालजीको पनि त्यस्तै होला। त्यसकारण अहिले प्रचण्डजी उहाँ व्यक्तिको नाम भन्दा नि प्रचण्ड भनेको प्रवृत्ति र उहाँको विचार हो मुख्यतया। उहाँले चाहिँ पछि राजनीतिमा लिनुभएको विचार हो। नेपालमा जो राजनीतिक मुद्दा लिएर आउनुभयो त्यसलाई हामीले प्रचण्ड मोर्चा भनेर बुझ्नु पर्यो। र यसमा माधव कुमार नेपाल र झलनाथ खनालजीहरूले पछि साथ दिएको हामीले अहिलेको कन्डिसनमा देख्छौँ। अब त्यो चाहिँ
आफ्नो एजेन्डा र आफ्नो राजनीति चाहिँ नेकपामा गइसके पछाडि विलिन भयो भनेपछि अहिले प्रचण्डजीले आफ्नो स्पेस खोज्नु भएको थियो, त्यसमा माधव कुमार नेपालले चाहिँ प्रचण्डलाई प्रयोग गर्नुभयो भन्ने खालको कुरा आइरहेछ कि बाहिर। तपाईँ सहमत हुनुहुन्छ कि सहमत हुनुहुन्न? यद्यपि माधव कुमार नेपाललाई पनि वैदेशिक शक्तिबाट ठुलै फन्डिङ आएर उहाँलाई त्यताबाट पनि प्रोभोक गरिएको छ भन्ने पनि केही अपुष्ट खबरहरू आएका छन्।
अब मुख्यतया विचारकै कुरा कहाँ हो भने नेपालमा जो संविधानमा जुन प्रावधान राखियो त्यो कार्यान्वयन कति गराउने कति नगराउने भन्ने कुरासँग जोडिन्छ। चाहे माधव नेपालजीको चाहिँ विचार होस्, उहाँले उठाएका मुद्दाहरू हुन्, चाहे केपी ओली अथवा प्रचण्ड मोर्चाजीहरूले उठाएको विषय हो, नमिल्ने कुरा त्यहाँ हो। जस्तो त्यसलाई कार्यान्वयन गर्ने क्रममा अब संविधानमा समाजवाद उन्मुख भनेर लेखिए पनि समाजवाद उन्मुखको चाहिँ बाटोहरू के के हुन सक्छन् त्यसमा उहाँहरूको डिबेट भएको हुनसक्छ। वैचारिक मत भिन्नता भनेको यही हो र मूलत
तर मलाई लाग्दैन यो वैचारिक मत भिन्नता हो जस्तो लाग्छ। तपाईँलाई त्यो लाग्छ?
हो नै त्यही।
तर केपी ओलीले त स्पष्ट रूपमा भनिसक्नु भएको छ नि, यो त बाहिरी शक्तिको चलखेल हो, काठमाडौँका होटेल होटेलमा बसेर मेरा विरुद्ध षड्यन्त्र भए।
जस्तो
अहिले त पछिल्लो समय त्यति मात्र नभएर राष्ट्रपति विद्यादेवी भण्डारीको लागि समेत महाभियोग लगाउने तयारी गरियो, त्यसकारण म पार्टी फुटाएर छोड्छु भनेर उहाँले सङ्कल्प गर्नुभएको छ भन्ने कुरा पनि आयो।
यो त साइड इफेक्टहरू हो, कार्यान्वयन हुँदाखेरि देखिने घटनाक्रमहरू यस्ता हुन्,
होइन, मैले भन्न खोजेको यो त वैदेशिक शक्तिको चाहिँ डाइरेक्ट हस्तक्षेपमा अथवा डाइरेक्ट प्रभाव दबावमा चाहिँ केपी शर्मा ओलीको राजीनामा मागियो नि त।
त्यसरी बुझ्नु भएन। यो त यहाँले भन्नुभएको यो अध्यादेशका कुराहरू पनि एउटा बाछिटाको रूपमा हुन सक्छन्, यो राजनीतिक बार्गेनिङमा यस्ता कुराहरू हुन्छन्, यो तपसिलका विषय हुन्छन्। मूल कुरो नेकपा जो बनेको थियो 2 वर्ष अगाडि, यो बन्दाखेरिको सैद्धान्तिक एकता केमा थियो त? कम्युनिस्ट पार्टी भएको आधारमा मात्रै थियो कि जारी भएको संविधानलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा सैद्धान्तिक एकता भएको थियो? त्यसको राजनीतिक कार्ययोजनाहरू कस्तो थियो त भन्दा राजनीतिक कार्ययोजनाहरू थिएन। र यो एकता चलिरहँदाखेरि पनि त्यहाँ चाहिँ बिचबिचमा उहाँहरूको सिङ्गो पार्टी एकीकरण नभइसकेको अवस्था अहिलेसम्म हो नि। र एउटा पक्षले विशेष गरी चाहिँ केपी ओली पक्षले जनताको बहुदलीय जनवादलाई हाम्रो चाहिँ राजनीतिक लाइन हो, हाम्रो अबको सैद्धान्तिक आधार यही हो, जनताको बहुदलीय जनवाद भनेर भनिरहेको अवस्थामा प्रचण्ड मोर्चाजीहरूले त उहाँहरूले भने होइन नौलो जनवाद भन्नुभयो होइन। उहाँहरूले चाहिँ जो प्रचण्डहरूको राजनीतिक सिद्धान्त र केपी ओलीजीहरूले उठाउनु भएको जबको सिद्धान्तमै एक भइसकेको थिएन। यद्यपि यसलाई पछिल्लो क्रममा चाहिँ महाधिवेशनबाट हामी टुङ्ग्यौँ नि, यी दुवैले दुइटै जनताको बहुदलीय जनवाद पनि छोड्ने, नौलो जनवाद पनि छोड्ने र दुईटाको चाहिँ एकै ठाउँमा हामी महाधिवेशनसम्म
त्यसो त पार्टी अध्यक्षको कुरा पनि त महाधिवेशनबाटै टुङ्ग्याउने कुरा भएको रहेछ त।
हो। त्यसकारण यो बिचमा अहिले कुराकानी किन आयो त भन्ने कुरामा के देखियो त भन्दा वैचारिक एकता भने त्यो त सेटल हुँदै थियो नि त, त्यो नेपालको पक्षमा अगाडि जाँदै थियो नि त। यदि कम्युनिस्ट पार्टीभित्र सैद्धान्तिक बहस अन्तर्गत नेपालको भावी राजनीतिक कार्यदिशा तय गर्ने बाटो हुँदै थियो भने कतै त्यसले नेपालको पक्षमा निर्णय लिँदै थियो। यसलाई टुक्र्याउनको निमित्त यहाँ विदेशीहरूले जो लगानी गरेर यो स्थिति पैदा गरिदिएका थिए उनीहरूको लागि असह्य भयो। त्यसकारण दिल्लीले यसलाई 12 बुँदे जुन जग हामीले बनाइदियौँ भन्यो त्यो 12 बुँदेको जग नभत्काइदिने हो भने अब हामी अनुकूल हुँदैन भन्ने दिल्लीले बुझेको नि हुन सक्ने भयो, त्यो दिल्लीले बोलेकै कुरा भयो। अब पश्चिमा लाइनको एमसीसी मार्फत नेपालमा जो प्रवेश गर्न खोजिएको थियो त्यो पनि अर्को आशंका भयो भन्दा नेपालले निकै राम्रो नेपालको पक्षमा निर्णय लिँदै थियो त्यो नेकपाले आगामी महाधिवेशन अन्तर्गत हामीले भन्न सक्छौँ त्यो छलफल चलेको आधारमा। यद्यपि ठिक बेठिक त्यो उहाँहरूको कुरा हुन्थ्यो हैन, त्यो हुन नदिनको लागि चाहिँ जो बीचमा खेलियो यसैलाई यहाँ दिल्लीको चलखेल पश्चिमाको चलखेल भन्ने हो र त्यसको बाछिट्टा नेपालका राजनीतिक नेतृत्वहरू प्रयोगका पात्र भए। जस्तो माधव नेपालजीको एउटा लाइन
भनियो मात्रै कि प्रयोग गरियो, के लाग्छ तपाईँलाई?
गरियो नै उहाँहरूको मोर्चा
गरियो नि। तर मैले भन्नु खोजेको हुन त बादका कुराहरू, सैद्धान्तिक विचारधाराका कुराहरू चाहिँ हात्तीको देखाउने दाँत भन्ने जस्तै मात्रै भयो। तर पछिल्लो समय केही हप्ता अगाडि जब यो सीमा विवाद चर्कियो, भारतमा तपाईँको नव हिन्दुस्तान टाइम्सले के लेख्यो भने नेपालमा यो सीमा विवाद सुल्झाउनुभन्दा नेपालको बरु सरकार परिवर्तन गर्नु चाहिँ हामीलाई सजिलो पर्छ भनेर लेखेको थियो। त्यही अनुरूप नै यो कार्य अगाडि बढेको हो जस्तो लाग्दैन तपाईँलाई?
त्यो सीमा विवाद नै दिल्लीले योजनाबद्ध रूपमा लिएर आएको हो। यो यहाँको बाँकी भविष्य चाहिँ धर्मराउनको लागि जसरी नेपाललाई उसको मुख्य नेपाल नीति उसलाई कार्यान्वयन गराउनु पर्यो भने नेपाललाई नाकाबन्दी लगाएर योभन्दा पहिला गलाउने नीति थियो, उसले त्यो प्रयोग गरिरहेको थियो। नेपालको संविधान जारी भइसकेपछि पनि संविधानमा असहमति जनाउँदै नाकाबन्दी लगाएर नेपाललाई गलायो होइन, त्यसको जग चाहिँ हाम्रो संविधान संशोधन भयो नि।
गलेन नि, संशोधन भएन नि।
संशोधन किन 2072 माघ 9 गते चाहिँ यो राज्यको हरेक निकायमा समावेशी समानुपातिक प्रतिनिधित्व गराउने र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट्याउने गरी संविधान संशोधन भयो
यद्यपि उनीहरूका थुप्रै एजेन्डाहरू अझै पनि बाँकी छन्।
छन् हो। त्यस्तै अब पछिल्लो चरण भारतमा बीजेपीको शक्ति बढ्दै गइसकेपछि उसले प्रत्यक्ष रूपमा राजनीति हस्तक्षेप गर्न छोडेर भित्री अर्को बाटो कूटनीतिक बाटो अपनाएको छ। त्यसकारण भारतको नेपालमा मूल नीति भनेको चाहिँ नेपालको सुरक्षा र परराष्ट्र उसको अधीनस्थ हुनुपर्छ भन्ने हो होइन। नेपालको भुटानको जस्तै चाहिँ नेपालमा पनि हुनुपर्छ भन्ने उसको जो लाइन हो,
नेपालमा यति बेला भारतीय कूटनीतिज्ञहरू तारे होटलमा बसेर चाहिँ विभिन्न मिटिङमा संलग्न छन् भनेका छन् होइन? को हुन सक्छन् ती कूटनीतिज्ञहरू, नाम थाहा छ तपाईँलाई?
मैले त्यो नाम भन्न सक्दिनँ।
पछि श्यामशरण त योभन्दा अघिल्लो पालामा
विशेष गरी श्याम सरनी आइसक्नु भएपछि होइन, उहाँ भएदेखि नै कन्टिन्यू छन् ती व्यक्तित्वहरू, चारवटा होटलमा कन्टिन्यू छन् सबै भनेको त्यहाँ फेरबदल केही भइरहन्छन्
सबै छन्। तपाईँ त फेरि त्यतै नजिक नजिक पनि बस्नुहुन्छ।
होइन। नजिक भन्दा पनि यो देखिएको कुरा हो
होइन, मैले के सुने भने नि यति बेला तपाईँको इभन शीतल निवास र यता निर्मल निवास आसपास होइन भित्ता भित्तामा चाहिँ हिन्दी भाषा गुन्जिन्छन् भन्ने सुन्छु। अब तपाईँ नजिकै बस्नुहुन्छ, कतिको गुन्जिन्छन् त्यतातिर हिन्दी भाषाहरू?
होइन। हामीले त्यसरी हेर्दैनौँ, हाम्रो राजनीतिक संयन्त्र मार्फतै आउने यो सूचना होइन। हाम्रा चाहिँ अब दिल्लीमा नि हाम्रो सम्पर्क हुन्छ। दिल्लीको अहिले बीजेपीको त्यहाँको चाहिँ विशेष दूत त्यसको नेतृत्व हुँदै यहाँ धेरैजना छन्। यसको अर्थ के हो भने 12 बुँदेको जग भत्काउनको निमित्त हो, हामीले बुझेको त्यहाँ हो। यद्यपि यो नकारात्मक भन्दा नि दिल्लीले खेलेको कुरा, अब दिल्लीप्रति हामी कति अगाडि बढ्छौँ यो समीकरण चाहिँ बदलिसकेपछि अहिलेको जो नेकपाको चाहिँ समीकरण बदल्यो भने त्यो चाहिँ नेपालको पक्षमा कति हुन्छ कति हुँदैन त्यो अर्को कुरा हो र त्यसको अन्तर्वस्तु भनेको अर्कै छ, उनीहरूले यहाँ चाहिँ जो प्रेसर गर्नुको कुरा। त्यसकारण दिल्लीले जो नेपालमा प्रयास गरिरहेको छ यद्यपि नहुनु पर्ने कुरा हो, तर नहुनु पर्ने कुराभित्र जुन कुरा भइरहेछ यद्यपि तुलनाको हिसाबले त्यो नेपालकै पक्षमा चाहिँ म देख्छु।
प्रचण्ड या माधव कुमार नेपाल को चाहिँ बेसी प्रयोग भइरहेछन्?
यहाँ दुइटै फरक सेन्टरबाट दुवै प्रयोग भइरहेछ।
दुइटै।
अहिले केपी ओली पनि दिल्लीबाट चाहिँ केपी ओलीलाई पनि सपोर्ट हो, केपी ओलीजीलाई सपोर्ट नभएको भन्ने कुरा होइन, केपी ओलीलाई पनि गाइडलाइन छ।
केपी ओलीलाई पनि दिल्लीबाट सपोर्ट छ, फेरि उहाँ त फेरि भारतले हटाउन चाहे मलाई भन्नुहुन्छ। यो त फेरि
राजनीतिभित्रको कूटनीतिमा यो अर्थ बाहिर आउँछ। त्यसकारण त अहिले पछिल्लो चरण केपी ओली चाहिँ झन्झन बलियो हुनुभएको कारण त्यही हो। नेपाली काङ्ग्रेसको सहयोग लिएर चाहिँ अगाडि बढ्ने उहाँको चाहिँ दृढ इच्छा शक्ति हो। म जसरी हुन्छ बरु अन्तिम क्षणमा नेपाल राष्ट्रलाई तल जान दिन्न, बरु म प्रचण्ड मोर्चाहरूलाई बरु कारवाही गरेर अगाडि बढ्छु भन्नुको बल भनेको दिल्लीको बल हो। दिल्लीको बल नभइकन उहाँ अगाडि बढ्न सक्नुहुन्न। त्यसकारण उहाँलाई लाग्छ त्यो दिल्लीको बल मेरो पक्षमा छ भन्ने कुरा जब उहाँलाई लाग्छ उहाँले यस्ता कुराहरू गर्नुहुन्छ।
केपी ओलीको हट अब एमसिसीको मुद्दामा त काङ्ग्रेससँग सहमति छँदैछ, काङ्ग्रेसले मलाई समर्थन गरिहाल्छ भन्ने हिसाबले पनि यो केपी ओलीको हट देखिएको हो।
होइन, केपी ओलीजीको हट भन्नाले अहिले हामीले के लियौँ भने एमसिसीसँगको उहाँको आन्तरिक कुराकानी पनि होला। मूल कुरो नेपाल राष्ट्र चाहिँ गलत ठाउँमा जाँदै थियो भन्ने कुरा केपी ओलीजीले बुझेको मैले आवाज पाउँछु।
तर काङ्ग्रेसले सही ठाउँमा लैजान्छ त नेपाल देशलाई? मलाई त लान्छ जस्तो लाग्दैन।
यसरी बुझौँ न, अब योभन्दा भावी राजनीति त सधैँ काङ्ग्रेस, नेकपा अथवा पूर्व एमाले र त्यो त उनीहरूले मात्र गरिरहन्छन् भन्ने पनि यो त अहिलेसम्मको नै हामीले विश्लेषण गरिरहेको छौँ।
काङ्ग्रेसको त राजनीति लगभग लगभग सकिसकेको थियो नि त।
सिँगै त हामी रूपान्तरणमा जानै पर्छ नि। यो अहिलेको चाहिँ बुर्जुवा संसदीय व्यवस्थाले हुँदैन भन्ने मुद्दा त नेपाली जनताको मुद्दा छ, तर त्यो उठान गर्ने ठाउँमा अहिले छैन। जे भए पनि निर्वाचित चाहिँ सरकार छ, अहिले स्पष्ट बहुमतको सरकार छ, हैन? समस्या त त्यहाँ छ नि। केपी ओलीलाई जनताले एक हिसाबले विश्वास गरे हो र केपी ओलीले लान पनि खोजेको हो। केपी ओलीको मोर्चामा यहाँ प्रचण्ड मोर्चा मिसिँदाको समस्या हो। त्यसकारण यो दुईटाको चाहिँ जो मिसियो, मिसिसकेपछि यहाँ के भयो त भन्दा सबभन्दा दुर्घटना देखेको चाहिँ चीन र भारतले चाहिँ नेपालमा दुर्घटना हुने सम्भावना देख्यो भनेको नेपालबाट नेकपा एक भइरहँदा विशेष गरी प्रचण्डको लाइनबाट चाहिँ भारतले आफूलाई असुरक्षित महसुस गर्यो, चीनले असुरक्षित महसुस गर्यो। त्यसकारण 12 बुँदेको जगलाई हामीले चाहिँ पुनर्विचार गर्नुपर्छ भनेर दिल्लीले खुलेआम बोलेको कुरा त्यही हो। चीनले चाहिँ खुलेआम यहाँको सत्तालाई चाहिँ भेटेर योभन्दा पहिला राजनीतिक हस्तक्षेप नगर्ने भन्ने उसको नीति हुँदाहुँदै पनि राजनीतिक रूपमा भेटघाट बढाउनुको कारण त्यहाँ हो। त्यसकारण यहाँ समस्या प्रचण्ड भइदिए, प्रचण्ड मोर्चा भइदिए। यहाँ संविधानमा जुन कुरा उल्लेख गरियो त्यो हाम्रो संविधान के अरे हाम्रो चाहिँ समस्या भइदियो। त्यो संविधान भनेको चीन र भारतको लागि सबभन्दा खतरा भइदियो। त्यसकारण यसलाई पुनर्विचार गर्नको लागि नेपालमा बाटो के त भन्दा जो अहिलेको पिक्चरहरू छ यो सबै पिक्चर क्रिएट गराइयो दिल्लीले।
दिल्ली
त्यसकारण यहाँ माधव नेपालप्रति पनि दिल्लीले त्यति नै खेलेको छ, हैन? यहाँ वामदेव गौतमप्रति पनि त्यति नै खेलेको छ। प्रचण्ड त हाम्रो केपी ओली मोर्चामा नै त्यत्तिकै खेलेको स्थिति हो भनेको समग्रतामा चाहिँ 12 बुँदेको कोर्सलाई चेन्ज गराएर संविधानमा अब चाहिँ केही संशोधन नगरिकन हुन्न भन्ने यसको निष्कर्ष हो। यो चीन र भारत दुवैको निष्कर्ष हो र त्यसलाई चाहिँ अब हामीले यहाँ राजनीतिक रूपमा सेटल गर्न सक्यो भने नेकपाले पनि एउटा लाइन लिन्छ। अब यसमा चाहिँ प्रचण्डजीहरू एक स्टेप अगाडि त्यो जुन बढ्न खोजिरहनु भएको छ उहाँले चाहिँ संविधान जारी गर्दा बखत जुन स्थिति थियो त्यसलाई समीक्षा गर्नुभयो भने सेटलमेन्टमा आउला, हैन? होइन भने चाहिँ अब प्रचण्ड मोर्चाको शक्ति र केपी ओली मोर्चाको शक्तिको चाहिँ टकराव हो, त्यसले चाहिँ अगाडि लिएर जान्छ।
यो फुट्छ, यो फुट्छ र काङ्ग्रेससँग समीकरण भएर अगाडि बढ्छ देश।
फुट्यो भने नेपालको लागि राम्रो हुन्छ। सम्भावना चाहिँ हामीले त्यो नजिक देख्छौँ। अहिलेसम्मको हामीले हेर्ने हो भने नेपाली सेना प्रमुखले पनि प्रधानमन्त्रीलाई भेटिसक्नु भएपछि, आजै मात्र भेटिसक्नु भएपछि नेपाली काङ्ग्रेससँगको चाहिँ उहाँहरूको छलफल, यसले चाहिँ पार्टी फुट्यो भन्ने कुरा स्पष्ट यहाँबाट पनि देखिन्छ। यो नेपालको पक्षमा पनि हुन्छ भनेको समग्रतामा प्रचण्ड मोर्चालाई कारवाही गर्ने हो भने 2072 असोज 3 पछि जो नेपाल विपरीतको संविधान आयो त्यसको चाहिँ क्षतिपूर्ति नेपाली जनताले पाउन सुरुवात हुन्छ भनौँ न।
अब महाकाली सन्धि गर्नेवालाहरू एक हुने भए, माधव नेपाल बाहेक।
अहिलेलाई त्यही कुरा होइन। त्यो त महाकाली सन्धि अब माधव कुमार नेपाल अथवा वामदेव गौतमजीहरू उता गए पनि अब यतापट्टि चाहिँ महाकाली सन्धिका पक्षधर
वामदेव गौतमले त हस्ताक्षर गर्नु भएन नि।
होइन, उहाँहरू त पार्टी फुटाएर त्यसको विरोध गरेर महाकाली सन्धिको विपरीत गए पनि अब अहिले चाहिँ महाकाली सन्धिवालाहरू एक भए पनि स्थिति त त्यो छैन नि, छन् त। अब अहिलेलाई त्यसरी बुझौँ न, उनीहरू एक भए नै भनौँ।
पैसा पनि थुप्रै बाँडियो भन्ने कुरो आयो नि सर, यो पछिल्लो सरकारमा
राजनीतिमा यो हुन्छ, यो हुन्छ, यो
विदेशी पैसा।
विदेशी पैसै हो। किन यहाँ त सबै चाहिँ आर्थिक लोभमा हो, पदको लोभमा भनेको आर्थिक लोभ हो। आर्थिक समीकरण चाहिँ त्यहाँ मिलाउनै पर्छ। त्यो तल राजनीतिक कार्यकर्तासम्म चाहिँ त्यो गुट उपगुटहरू त्यहाँसम्म चाहिँ मिलाउनु पर्छ, हैन? जसरी अहिले केपी ओलीको पक्षमा चाहिँ जुन आन्दोलनहरू उठेको छ, यी राजनीतिमा हुने लगानीहरूको स्रोतहरू चाहिँ अहिले त्यही नै हो,
यो सामान्य आन्दोलन हो नि, एउटा फ्लेक्स बोकेर 10-12 जना दौडेर के हुन्छ?
होइन? यस होइन, अहिले पो त्यो सामान्य हुन्छ त, त्यहाँ थोर थोरै पैसा भए पनि यो कन्टिन्यू भइरहन्छ। अर्थको चाहिँ त्यो कनेक्सन त्यहाँ हुन्छ, जोडिन्छ।
जनता त आएको छैन नि।
त्यसकारण यहाँ होइन कार्यकर्ता हो, जनता आयो भने बरु पैसा कम खर्च हुन्छ।
10-12 जना कार्यकर्ता उचालेर केही पनि छैन।
कार्यकर्ता हो, पैसा खर्च हुने नै कार्यकर्ता, गुट चलाउनलाई नै हो पैसा, ठुलो पैसा चाहिने।
त्यसो भए त पैसा कमाउनको लागि राजनीति नै गर्नुपर्ने रहेछ है जनताले।
जनताले चाहिँ त्यसरी बुझ्नुहुन्न। अहिलेसम्म
अनि जनतालाई त्यसरी बुझाउनु पर्ने भयो हामीले।
राजनीतिभित्र चाहिँ गलत
राजनीति भनेको त मुख्यतया ठुलो व्यापार रहेछ है।
अनि यो त सबैले बुझिसकेको हो नि। यहाँ त अब केही क्षमता नचाहिने, काहीँ नहटाएपछि राजनीतिमा छिर्ने भनेकै त्यही हो भन्ने कुरा त
अझै पनि केही छन् नि त, केही हनुमानहरू छन् नि त, जय जयकार गर्ने, खुट्टेमा ढोग्ने केही हनुमानहरू छन् नि त।
छन्। त्यही त नेपालको राजनीतिक ट्र्याक बिग्रिएको, जनताले चाहिँ विशुद्ध राजनीति गर्छु भन्ने मान्छेलाई नपत्याउने आधार पनि उनीहरूले गर्दै हो। त्यसकारण यहाँको राजनीतिक संरचना गलत बन्यो, सङ्गठनिक संरचना जो थियो त्यो गलत बन्यो भन्नुको कारणै त्यही हो।
के छ केपी ओलीको विकल्प को हुन सक्छन् अहिलेको सन्दर्भमा?
अहिलेसम्म हेर्दाखेरि केपी ओलीको विकल्प केपी ओली नै हो, अरू देखिँदैन।
आधारहरू के हुन् त्यसको लागि? यही जुन नक्सा प्रकरण, नागरिकता विधेयक।
नागरिकता विधेयक पनि हाम्रो असहमति हो, नक्सा पनि त्यो प्राविधिक कुरा निकाले हो। यहाँ मूल कुरा कहाँ गयो भने हाम्रो केपी ओलीजीलाई चाहिँ हामीले अहिलेलाई ठिक भन्नुको अर्थ प्रचण्डजी मोर्चाहरूले यदि जित्यो भने फेरि पनि 72 असोज 3 पछि जो संविधान बन्यो, नेपालमा जो दुईटा आणविक बम फिट भए त्यो बम डिस्पोज हुँदैन, त्यो चाहिँ विस्फोट हुन्छ प्रचण्ड मोर्चाले जितेको खण्डमा। केपी ओलीले अहिले जितेको खण्डमा चाहिँ त्यो निष्क्रियका साथ त्यो बमलाई चाहिँ हटाउन सक्छौँ हामीले। दुईटा संविधानमा आणविक बम जो फिट भएको छ त्यो बमलाई चाहिँ डिस्पोज गर्नको निमित्त चाहिँ केपी ओलीको आवश्यकता हो भनेको संविधान संशोधनमा केपी ओलीजी अहिले मुख खोल्न उहाँले सक्नुहुन्न, त्यतातिर जान्छ। त्यसमा चाहिँ हाम्रो भारत र चीन दुवैको सहयोग पनि रहन्छ भन्ने हाम्रो बुझाइ छ। यस अर्थमा तुलनात्मक रूपमा अहिले केपी ओली नै ठिक हुनुहुन्छ।
जनताको पनि द्वैत चरित्र देखियो कि अस्तिसम्म सडकमा उफ्रेर केपी ओली मुर्दाबाद भन्ने व्यक्तिहरू अहिले फेरि हामीले केपी ओली नै चाहिन्छ भन्न थाल्यो भने हामीले यसो सामाजिक सञ्जाल हेर्दाखेरि अहिले अझै कति राजावादी साथीहरू समेत पनि होइन अहिले प्रधानमन्त्री हटाउने बेला भएको छैन, हामीलाई केपी ओली नै चाहिन्छ भन्ने समेत देखियो कि
होइन, यहाँ त रात रहे अग्राख पराउँछ भने जस्तो
केपी ओलीको मायाले नै विरोधमा सडकमा उफ्रेको रहेछन्।
केपी ओलीजीले लिनुभएको राष्ट्रवादी जो अडान हो नि अहिलेलाई, उहाँले गरेका योभन्दा पहिला गरेका सबै ठिक, उहाँ नै नेतृत्व हो, उहाँ नै निर्विकल्प हो भन्ने कुरा चाहिँ होइन। तर अहिले उहाँलाई हटाउने बित्तिकै चाहिँ कसको हातमा जान्छ त भन्दा प्रचण्डजीहरूको मोर्चामा जान्छ। प्रचण्डजीहरूको मोर्चामा जाने बित्तिकै मैले भने संविधानमा बम, आणविक बम फिट भइसकेको छ, त्यो विस्फोट भयो भने त नेपालले सिद्धिने परिस्थिति सिर्जना हुन्छ। त्यो हुनुभन्दा त केपी ओली नै ठिक भनेको अर्थ यहाँ हो। त्यसकारण
त्यसमा प्रचण्ड देशको लागि घातक हो नि त।
उहाँ सबभन्दा ठुलो घातक यो सारा राजनीतिक समस्याको चाहिँ सिर्जनाकर्ता नै उहाँ हुनुभयो नि। त्यसकारण यहाँ त प्रचण्डलाई कारवाही गर्ने हो भने सारा निकासका बाटाहरू खुल्छन्। हेर्नुहोस्, यहाँ अवरोध प्रचण्ड हुनु भइदियो के।
तर सबैभन्दा धेरै टकराव त अहिले फेरि माधव कुमार नेपालसँग छ नि त।
उहाँ त मुखडाका पात्र हुनुहुन्छ। माधव कुमार नेपालको चाहिँ त्यस्तो दखल होइन। यो सारा चिजको चाहिँ संयन्त्र जो राजनीतिक रूपमा उहाँ चतुर खेलाडी भनेर प्रचण्डलाई बुझिन्छ होइन, त्यसको चाहिँ मियो अहिले नेपालको राजनीति मियो जो विदेशीबाट चाहिँ बनेको शक्तिहरू छन् हो, त्यसको मियो प्रचण्ड भएको हुनाले हामीले प्रचण्ड मोर्चालाई लियौँ।
केपी ओलीले प्रचण्ड र माधव कुमार नेपाललाई, प्रचण्डलाई क्यान्टोनमेन्टको मुद्दा र माधव कुमार नेपाललाई ललिता निवासको मुद्दामा चाहिँ जेल पठाउने जुन तयारी गरेका थिए, त्यसकारण चाहिँ उहाँहरूले यो विद्रोह गर्नुभएको भन्ने कुरा बाहिर आइरहेछ अहिले केही सञ्चार माध्यमहरूमा होइन। अनि माधव कुमार नेपाल त्यो स्न्यापसट पनि बोकेर हिँड्नु भएको छ, अख्तियारको फाइलको भन्ने कुराहरू आए। हुनसक्ला केपी ओलीले प्रचण्ड जतिको एउटा जनयुद्धको ब्याकग्राउन्ड बोकेर होइन यत्रो सङ्घर्ष गरेर अगाडि आएको व्यक्तिलाई जेलमा सडाउन सक्ने योजना बनाउन सक्ला सके?
सक्नुपर्छ। किन सक्नुपर्छ भने संविधान संशोधनमा प्याकेजमा सहमति नगर्ने हो भने प्रचण्ड मोर्चाजी जुन छ, मैले अघि भने 2072 असोज 3 नेपालको विपरीत संविधान जो बन्यो त्यो संविधान संशोधन गर्नको निमित्त सहमतिमा प्रचण्डजीहरू नआउने हो भने उहाँहरू जेल हाल्ने बाटो चाहिँ खुल्ला राख्नुपर्छ। त्यो चाहिँ नेपाली जनताले नै आन्दोलन गर्नुपर्छ त्यसको निमित्त। त्यसकारण केपी ओलीजीहरूले गरेको कुरा त्यही
केपी ओलीले गृह कार्य गरेका थिए भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
हो नै। अध्यादेश, अस्तिको अध्यादेश त्यहीँ निकट थियो। हाम्रो पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनालजीहरू चाहिँ उहाँहरूलाई जो अगाडि बढाइएको थियो, त्यसमा पनि त्यो पनि एउटा त्यो मोर्चाभित्रकै कार्य उहाँहरूले गर्नुभएको हो। त्यसकारण यसमा केपी ओलीजी चाहिँ यी सम्पूर्ण अस्त्रहरूसहित अगाडि मैदानमा उत्रिनु भएको हो। यो चाहिँ नेपालको पक्षमा देख्छु म, नेपाल राष्ट्रको पक्षमा देख्छु म।
अब तपाईँ निर्मल निवास नजिक पनि बस्नुहुन्छ। एउटा उदयको कुरा मैले के सुने भने झम्सिखेलतिरको बैठकका थुप्रै कुराहरू निस्के। झम्सिखेलतिरको बैठकमा पूर्व राजपरिवारका सदस्यहरू समेत पनि केही वरिष्ठ नेताहरूको राम्रै भेटघाट भयो, त्यहाँ बाक्लै आवत जावत रह्यो भन्ने कुरा पनि केही सञ्चार माध्यमले छापे। यद्यपि अफवाह हो या के हो थाहा भएन। केही हुनसक्छ त्यस्तो खालको त्यहाँभित्रका सेटिङहरू पनि केही चलिरहेछ होला?
कोसिस त हर तरह हुन्छ,
जस कोसिसमा लागेका छन् पूर्व राजा पनि।
मलाई ठ्याक्कै सूचना छैन, तर पूर्व राजा त भनेको उनले खेल्ने न हो, पाएसम्म आफ्नो स्पेस चाहिँ भद्रगोल राजनीतिभित्र कहाँ हुन सक्छ भनेर खोज्ने कुरा हो, त्यो स्वाभाविक हुन्छ। र अब मैले एकदम अनुमानित कुराकानी गर्ने हो भने प्रचण्डजीहरूसँग ज्ञानेन्द्रको कनेक्सन हुन पनि सक्छ। अबको राजनीतिक मोर्चामा प्रचण्डलाई साह्रै कर्नल पुर्याइयो भने उहाँहरूले ज्ञानेन्द्रसँग चाहिँ कार्यगत एकता गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
अनि प्रचण्ड प्यानलहरू चाहिँ फेरि ओलीले चाहिँ ज्ञानेन्द्रसँग एकता गरेर अगाडि बढ्न सक्छन् भन्छन्।
प्रचण्डजीहरू चाहिँ
फेरि यो दुईतर्फी नै आरोप प्रत्यारोप त्यस्तो खालको छ भन्नु खोजेँ मैले।
मलाई लाग्छ केपी ओलीजीको लाइन त्यतातिर चाहिँ म अहिले देखिरहेको छुइनँ, होइन? जो केपी ओलीले नेपालको पक्षमा पछिल्लो चरण लिन खोजेको ठिक छ, उहाँ उठानको भर्याङ गलत भए पनि अहिले पछिल्लो चरणको निर्णय भनेको चाहिँ नेपाल राष्ट्रलाई अगाडि बढाउने भनेको गलत संविधान बन्यो, संविधानलाई चाहिँ पुनर्लेखन गर्ने कुरा हो। तर मलाई लाग्ने चाहिँ पूर्व राजा ज्ञानेन्द्र भन्दा पनि केपी ओली र ज्ञानेन्द्रहरूको कार्यगत एकता हुने भन्दा पनि प्रचण्डजीहरूसँग चाहिँ प्रचण्डजी र ज्ञानेन्द्रको छलफल चलेको हुनसक्छ, झम्सी खेल।
झम्सी खेल भनेपछि उद्देश्य बेसी
तर मलाई लाग्ने चाहिँ के हो भने केपी ओलीले नेपाल राष्ट्रको पक्षमा सोची नै रहने हो भने अन्तिममा शक्ति सङ्घर्ष चलिरहँदाखेरि प्रचण्डले जित्ने भनेको त अमेरिकाले जित्ने हो, पश्चिमा मोर्चाले जित्ने हो। पश्चिमा मोर्चाले जितेर नेपाल राष्ट्रै सिद्ध्याउने गरी अगाडि बढ्नुभन्दा केपी ओलीले पूर्व राजा ज्ञानेन्द्रसँग सहकार्य गर्न सक्छन्।
तर फरक विश्लेषण भयो सर। प्रचण्ड पश्चिमा लाइनसँग कनेक्टेड भन्नु त फेरि अचम्म भयो त, जबकि एमसिसीको पक्षमा केपी ओली देखिएका छन्, पश्चिमाको ब्याकअप केपी ओलीलाई छ, प्रचण्ड फेरि पश्चिमा लाइनको समर्थनमा हुनुहुन्छ भन्दाखेरि त गलत इन्टरप्रिटेसन भएन र?
होइन, यहाँ प्रचण्ड पश्चिमा लाइनको स्पष्ट कहाँ देखियो भने संविधानमा जुन विषयवस्तु नेपाली जनताको विपरीत विषयवस्तु ल्याएर छिराइयो नि जबरजस्त,
होइन, त्यति त्यो बेलाको अवस्थामा, तर अहिलेको अवस्थामा हेर्दाखेरि त
होइन, प्रचण्डले त त्यसमा चाहिँ कहाँ समीक्षा गर्नुभयो त? हामी कतै राजनीतिक रूपले गलत तरिकामा गयौँ कि, जस्तो समावेशी समानुपातिकको नाममा नेपाल राष्ट्रलाई सिद्ध्याउने गरी उहाँले जो योजना बनाउनु भयो, अहिले हामीले नधानेको त्यही हो नि, जुन सङ्घीय संरचना हाम्रो नेपालले धान्दैन भन्ने कुरा देखिसक्यो, होइन? ए मुद्दा समानुपातिक समावेशी सङ्घीयता लोकतन्त्रको नाममा नेपाल राष्ट्र जो जो भड्खालोमा पर्दै गयो त्योको जिम्मा त प्रचण्ड हो नि त। त्यसकारण पश्चिमा लाइनको भन्नुको अर्थ यो हो कि संविधानमा नेपाली जनताले दिएको सुझावहरू नराखिकन एकलौटी रूपमा रातारात रूपमा चाहिँ संविधान अगाडि ल्याउनुको कुरा के थियो भने त्यो पश्चिमा लाइन भएको हुनाले हामीले प्रचण्डलाई भन्यौँ। र केपी ओलीको राष्ट्रवादी लाइन यहाँ हो कि यसै भएन उसै भएन अन्तिममा चाहिँ प्रचण्डलाई पश्चिमा लाइनबाट नै गाइड भएर बुझाउनुको सट्टा नेपाललाई सुरक्षित गर्ने हो भनेदेखि त पूर्व राजा ज्ञानेन्द्रसँग ऊ पनि त छलफल त चल्छ नि त्यो बेलामा, राष्ट्रलाई जोगाउने शर्तमा चाहिँ राज संस्थाको एउटा अभ्यास त गर्न सक्छन्। मेरो आशंका चाहिँ केपी ओलीको विकल्प के पनि नहुँदा नेपाल राष्ट्र चाहिँ बरु सिद्ध्याउनु सट्टा जसरी अब भुटान चाहिँ सुरक्षा र परराष्ट्र भारतमा बुझाउन सहमत भएको थियो त्यो बेलामा, त्यस्तो हुनु सट्टा त बरु 46मा वीरेन्द्रले निर्णय गरेको जस्तै केपी ओलीले पनि पूर्व राजा ज्ञानेन्द्रसँग चाहिँ गर्न सक्छन् अन्तिममा। तर अहिले अभ्यास त्यतातिर हो भन्ने चाहिँ म मान्दिनँ। अझै पनि केपी ओलीले लोकतान्त्रिक अभ्यासबाटै जाउँ, जनताले आफ्नो शासक आफै चुनुन् भन्ने नै हो। तर नेपाल राष्ट्र नहार्ने शर्तमा चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ मलाई लाग्छ
अब केपी ओली मिल्ने पक्षमा पनि देखिँदैनन्, होइन? अब कुनै अब पार्टी त हामी म फुटाउँछु फुटाउँछु भनेर लागेका छन्, यद्यपि प्रचण्डहरू र माधव नेपालहरू चाहिँ सहमति हुन्छ कि भनेर वार्तामा छन्, होइन?
देखिँदैन।
अहिलेको समयसम्म पनि वार्तामै छन्, केही निचोड आइसकेको छैन। के होला अब ओलीको विकल्प, मतलब ओली कसरी अगाडि बढ्न सक्छन्?
होइन, ओलीजीको विकल्प भनेको मैले अघि ओली नै भन्नुको अर्थ यो हो कि संविधान संशोधन प्रमुख शर्त हुन्छ,
होइन, मैले त्यो भनिनँ, अहिले राज्य अड्याउने कुरा गरौँ न, मतलब राज्य कसरी अगाडि बढाउने?
राज्य बनाउने नै होइन, यसको अन्तर्वस्तु त्यहाँ यो विषय बाहिर नआएर
त्यो त अलिक पर सुन्नु न, अहिले त तपाईँको संसद अधिवेशनै अन्त्य गरेको छ, संविधान संशोधनको कुरै नगरौँ।
होइन, यो विषय नै मेन, यसको अन्तर्वस्तुको गाँठै त्यही छ। यो कुरा सिधा दुवैले भन्न मिलेन, प्रचण्डजीहरूले पनि भन्न मिलेन, उहाँहरूको बलमा यो विषय चाहिँ प्रवेश गरेको छ। केपी ओलीले पनि भन्न मिलेन, किन योभन्दा पछिका राजनीतिक त्यत्रा चाहिँ त्योभन्दा पछिका दोस्रो तेस्रो पुस्ताका राजनीतिक नेतृत्वहरू हुनुहुन्छ। यसको अन्तर्वस्तु समग्र प्याकेज भनेको चाहिँ संविधान संशोधन हुन्छ। केपी ओलीजीहरू र प्रचण्डजीहरूको एउटा मिलन बिन्दु भनेको मैले संविधान संशोधन देख्छु। हेर्नुहोस्, यो वैचारिक समस्या भनेको नि यहीँभित्र हल हुन्छ। अब यसमा प्रचण्डजीहरू सहमत हुनुभयो भने छलफल मिल्छ, यो नेकपा चाहिँ फुट्दैन पनि।
तर यसमा के देखियो त भन्दा प्रचण्डजी अहिले पनि टसको मस हुनुहुन्न, केपी ओली पनि हुनुहुन्न। किनभने केपी ओलीले यो टसको मस भनेको प्रचण्ड सर सहमति गर्नुभयो भने नेपाल राष्ट्र चाहिँ झन् खतरामा पर्छ, यो नेपालको लागि पनि दुर्भाग्य हुन्छ। त्यसकारण हामीले चाहिँ केपी ओलीजीलाई चाहिँ अगाडि बढ्नुहोस्, बरु प्रचण्डलाई कारवाही गरेर भए पनि अगाडि बढ्नुहोस् भनेर चाहिँ अहिले केपीजीलाई चाहिँ भन्नु पर्यो हो, अहिलेका प्रधानमन्त्रीज्यूलाई, होइन। तर यहाँ प्रचण्डजीहरूको कुराकानी के देखियो भने टसको मस नहुनुको अर्थ उहाँ बरु म यहीँबाट मरेर सिद्धिन्छु, म पश्चिमा लाइनको चाहिँ यो मुद्दा सल्ट्याउनलाई म तयार छुइनँ। यो संविधान संशोधनमा जुन हाम्रो हिन्दू राष्ट्र नेपाल घोषणा गर्ने क्रममा, होइन, सङ्घीयता चाहिँ खारेज गर्ने क्रममा, समावेशी समानुपातिको नाममा जो गलत भएको छ त्यो सुधार गर्ने नाममा
तपाईँले भन्न खोज्नु केपी ओली बरु अलिकति लिबरल छन्, के भन्छ प्रचण्ड त्यति लिबरल हुन सक्दैनन् भन्ने सोच भयो तपाईँको।
उहाँले खुल्लम खुल्ला भन्नुभएको छैन त। संविधानमा चाहिँ यो राजनीतिक मुद्दा हामीले उठाएको मुद्दामा देश अगाडि बढिरहेछ भनेर प्रचण्डले अहिले पनि भनिरहनु भएको छैन। यो भनेको त नेपाल अहिले कहाँ पुग्यो त भनेको प्रचण्डको चाहिँ मुद्दा ठिक भयो त, पूर्व माओवादीको मुद्दा नेपालमा ठिक भयो त? त्यो मुद्दा ठिक हुन्थ्यो भने त देशले ट्र्याक लिइहाल्थ्यो नि, त्यो ठिक नभएकै कारणले त हो। त्यसकारण यहाँ सोचिनु पर्ने प्रचण्ड मोर्चा र प्रचण्डहरू
फेरि पूर्व माओवादीकै थुप्रै व्यक्तिहरू पनि हामीले उठाएको एजेन्डाहरू चाहिँ यो होइन, यो थिएन होइन, हामीले हाम्रो के भन्छ आन्दोलनको, हाम्रो जनयुद्धको घोषणा एजेन्डाहरू नै यी थिएनन् भनेर त कति साथीहरू त छुटेर जानुभयो नि, विप्लव छुटेर जानुभयो, गोपाल किराँती छुटेर जानुभयो, वैद्यहरू अर्को ठाउँमा जानुभएको छ।
हो, त्यसकारण त भने त यहाँ धोकेबाज भनेको प्रचण्ड र प्रचण्ड मोर्चा भनेको त्यही हो। जुन क्रान्तिको मूल उद्देश्य लिएर अगाडि बढेका थिए त्यहाँ धोका दिइसकेपछि प्रचण्डलाई छोड्नुको कारण त्यो। अब त्यत्रा साथीहरूले छोड्दा पनि फेरि प्रचण्ड अहिले पनि चाहिँ म सुध्रिन्न भन्छु भने त केपी ओलीजीले चाहिँ अब उहाँलाई जेलै हालेर भए पनि तह लाउने गरी जो योजना बन्नुभयो यो त सर्वस्वीकार्य भइहाल्यो नि। त्यसकारण त यहाँ समस्या प्रचण्ड देखियो, यहाँ प्रचण्डले लादेको जबरजस्त राजनीतिक मुद्दा देखियो। त्यो करेक्सन कहाँबाट भनेको त? त्यो करेक्सन भनेको संविधान संशोधन।
प्रचण्डलाई जेल त्यसरी हाल्ने तयारी हुँदाखेरि अब प्रचण्डका पनि त एउटा इतिहास छ, एउटा इतिहास बोकेको मान्छे हुन् होइन, देशको राजनीतिको एकजना प्रमुख व्यक्तिमध्ये एक हुन् होइन, देश हाँकिरहेको पार्टीकै कार्यकारी अध्यक्ष समेत हुन्। भनेपछि देशमा द्वन्द्व त फैलिन्थ्यो होला नि यदि त्यो सक्सेसफुल भएको भए।
अनि उहाँहरूको व्यक्तिगत टकराव, व्यक्तिगत मुद्दा, उहाँले पहिला राजनीतिक उठानको क्रममा देशलाई घातै गर्छु भनेर उठाएको कुरा त होइन। यस अर्थमा नेपालको
होइन, मैले त्यो म त्यहाँसम्म गइनँ। मैले भन्नु खोजेँ जसरी केपी ओलीको प्लानिङ थियो प्रचण्ड र माधव नेपाललाई जेल हाल्ने, यदि त्यो सक्सेसफुल भइदिएको भए देशमा ठुलै आतङ्क सृजना हुन्थ्यो कि हुँदैन थियो?
होइन, त्योभन्दा नि उहाँलाई पहिला जेलै हालेर म तल आउँछु भने होइन नि त।
हाले थियो नि त।
नेपाल यो त कसरी पनि नसकेपछि हो नि। यहाँ त राष्ट्रपतिलाई अभियोगसम्म लाउने गरी चाहिँ प्रचण्ड मोर्चाहरूले छलफल चलाएपछिको नै यो कुरा आयो। उहाँलाई
भनेपछि पहिले सेफ ल्यान्डिङ भएर ती सबै कुराहरूको रेडी गरेर अहिलेको लागि केपी ओली एकदम तमतमायार भएर बस्नु भएको थियो।
यही नै हो नि। यहाँ चाहिँ मङ्सिर 4 को 2 को कुराकानी गरिन्छ नि, प्रचण्डले आफ्नो भाग खोज्नु भनेकै यही हो। उहाँले गलत मुद्दा लाद्नु भएको थियो, त्यो गलत मुद्दालाई चाहिँ लादेको कुरालाई नेपाल विपरीत मुद्दा त्यो जो थियो त्यसलाई हाँक्नको लागि त प्रचण्ड त आफै पावरमा जानु पर्यो। त्यसको निमित्त उहाँले आलो पालो पहिलेदेखि भनिसक्नु भएको थियो। त्यसकारण चाहिँ यहाँ प्रचण्डको भनाइ के हो भने त्यो मुद्दा मैले अगाडि लिएर मैले हाँक्न पाउनुपर्छ भन्ने कुरा न हो। त्यसकारण त उहाँलाई पहिला चाहिँ जेल हालेर चाहिँ तल आउँछु भन्ने कुरा होइन कि राजनीतिक सहमतिमा आउनुहोस्, नेपाल विरुद्ध चाहिँ गलत मुद्दा तपाईँ अझ अब नबोक्नुहोस् भन्ने केपी ओलीको त्यहाँ छलफल हुँदा हो। त्यसकारण योभन्दा पहिला थाई कमिटीको बैठकमा यो कुरा उठिसकेपछि त्यहाँ त रस्साकसी त त्यो बेला देखियो। यहाँ बिचबिचमा थाई कमिटीको बैठक रोक्नुको कारण पनि यही देखिन्छ। त्यसकारण प्रचण्डजी चाहिँ जसरी पनि नछोड्ने, जसरी पनि अगाडि बढ्ने, बरु आफू सिद्धिन्छु नै भन्ने उहाँको लाइन देखिन्छ। त्यसकारण उहाँलाई जेल हालेर तल आउने भन्ने कुरा होइन कि संविधान संशोधन मार्फत नेपाली जनताको चाहिँ इच्छा र आकाङ्क्षालाई पुरा गर्ने कि नगर्ने, नेपालको जो संविधानमा दुईवटा आणविक बम फिट भयो त्यो बमलाई डिस्पोज गर्ने कि नगर्ने, केपी ओलीजीको प्रस्ताव भयो त्यो। प्रचण्डजी डिस्पोज नगर्ने, यसलाई बरु चाहिँ जसरी हुन्छ अगाडि लिएर जाउँ भन्ने प्रचण्डजी, केपी ओलीजी चाहिँ होइन, यो दुईवटा आणविक बमलाई डिस्पोज गर्नुपर्छ। डिस्पोज गर्नलाई चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतले पनि सहयोग गर्छ, चिनले पनि सहयोग गर्छ। दुईवटा आणविक बम छ, हामी असुरक्षित हुने भयौँ भनेर चिन र भारतले जो नेपाललाई दबाब दिएको छ त्यो केपी ओलीको पक्षमा भयो। केपी ओलीजीको बल त्यो हो। यहाँ प्रचण्डले नबुझेको कुरा यही हो। त्यसकारण प्रचण्डजी जेल जाने कि नजाने यसको निर्णयकर्ता प्रचण्डजी आफै हो। त्यसकारण हाम्रो चाहिँ प्रचण्डजीलाई सुझाव हो, तपाईँले संविधानलाई एकपल्ट पुनर्मूल्याङ्कन गरिदिनुहोस्, केही गर्नु पर्दैन। अहिलेको जुन संविधान छ त्यसलाई जनतामा लिएर गएर चाहिँ यो ठिक कि बेठिक, हामी पनि गलत भयो कि ठिक भयौँ, एकपल्ट अनुमोदन गरौँ, जनताको राय सुझाव के छ भनेर जनतामा जाने गरी चाहिँ अहिले निर्णय गरे पनि त हुन्छ नि।
जसरी उहाँले चाहिँ आगामी महाधिवेशन मार्फत
अब यत्रो जो संविधान जारी भइसक्यो, जनताले पनि पढ्न थाल्नुपर्छ नि। यहाँ त कति मान्छेले संविधान पढ्न थालिसक्नु नि अहिले।
त्यही जनताले संविधान पढेर त प्रचण्डलाई चिने नि, केपी ओलीलाई चिने नि, तुलनात्मक रूपमा कुन ठिक त भन्दा केपी ओलीको लाइन ठिक भयो अहिलेलाई। तत्काल यसको निकास त जनताको लागि अरू केही छैन नि। त्यसकारण बरु केपी ओलीलाई नै अगाडि बढाउनुपर्छ। केपी ओली अलिकति बरु सुध्रिने छाँट देखियो, प्रचण्डजीहरूको चाहिँ सुध्रिने छाँटै देखिएन। त्यसकारण केपी ओलीजीलाई हरेक अप्सनहरू जनताले पनि त त्यहाँ सुझाव दिएको हुन्छ नि।
अब
अन्तिममा कतैबाट भएन भने प्रचण्डलाई चाहिँ जेल हालेर पनि अगाडि बढ्नुपर्छ है भनेर केपी ओलीलाई जनताले साथ दिइसकेपछि नै उहाँले यो निर्णय गर्नुभएको हो।
केपी ओलीको ज्यानै खतरामा छ भनेर केही व्यक्तिहरू बोल्नुहुन्छ नि, के लाग्छ तपाईँलाई? अब यो जुन राष्ट्रवादी किताबमा उभिएका छन् नि केपी ओली, अहिले उहाँको ज्यान खतरामा छ
मलाई लाग्दैन त्यसमा, मलाई लाग्दैन नेपाल अहिले त्यति कमजोर छैन। राष्ट्र र राष्ट्रियताको पक्षमा जो जो उत्रिया छन्,
त्यसो भनेर हुन्छ र? दरबार हत्याकाण्ड भएको देश हो, मदन भण्डारी चाहिँ खोलामा बगाएको देश हो, यहाँ अनेक थरी हुन्छ।
यो त 2058 जेठ 19 पनि होइन नि त। त्यसो त यहाँ शक्तिशाली राजतन्त्र फालेको देश पनि त हो नि,
भनेपछि 20 वर्षमा यहाँ पुरै उथलपुथल भइसक्यो त्यसो भए।
भइसक्यो। नेपाली जनताको जो अहिलेको आवाज छ होइन, नेपाली जनताले जो बुझे त्यो शक्ति, मूल शक्ति त त्यो हो नि, जनताको शक्ति हो नि। त्यसकारण अहिलेको राष्ट्रवादी व्यक्तित्वहरूलाई योभन्दा पहिला जस्तो चाहिँ कसैलाई मारिदिन्छन्, कसैले के गर्छन् भन्ने कुरा चाहिँ म त्यो देख्दिनँ त्यो
अब भनेर के गर्नु, जनता हेरिरहेछन्, यही बाँचिरहेछन्, यही सडकमा हिँडिरहेछन्, तर त्यही सडक प्रयोग गरेर इन्डियादेखि यस्तो लकडाउनमा कूटनीतिक व्यक्तिहरू आउँछन् अनि यहाँ पैसाको चलखेल हुन्छ, बार्गेनिङ हुन्छ, शीर्षस्थ नेताहरूमाथि हात राखिन्छ होइन, बैठक गरिन्छ। खोइ जनताले के गर्न सक्छन्?
होइन। उनीहरूलाई जनताले गर्ने नै यही हो नि। अहिले जुन प्रचण्ड कितालाई चिने जनताले यही चिन्नु पर्थ्यो, केपीलाई चिने यही चिन्नु पर्थ्यो। योभन्दा पछिको भविष्य नेपालको के हुनुपर्छ भनेर नेपाली जनताले बोलिरहनु भएको छ, त्यही कुरा नै चिन्नु पर्थ्यो। त्योभन्दा बाहेक जनताले त अरू के गर्ने र? निरन्तर माइती घरमा प्रदर्शन गरिरहेछन्। नेपाल सरकारले चाहिँ नेपाली जनताको विपरीत हुने गरी विधेयक लिएर आयो भने आक्रोशहरू सबै ठाउँबाट चाहिँ पोखिरहेको छ। जनताले गर्ने त यही नै हो।
अब यो छ नि, भारतले चाहने बित्तिकै नेपालको प्रधानमन्त्री फेर्न सक्ने, सत्ता उलट पुलट गर्न सक्ने, चाइनाले चाह्यो भने तुरुन्तै मिलाइदिन सक्ने होइन, पश्चिमाले चाह्यो भने यहाँ प्लेनै ल्यान्ड गर्न सक्ने। नेपाल साँच्चीकै सार्वभौम रहेछ त?
छैन, हामी सिद्धिएकै त्यहीँ हो त। त्यसकारण त नेपालको आफ्नो राष्ट्रिय नीति भइसकेपछि त हुन्छ यही। र हाम्रो अहिलेसम्मका पुराना राजनीतिक नेता
नीति त बनिरहेकै छन्, तर हामी साँच्चीकै सार्वभौम हौँ भनेर भन्न सक्ने ठाउँ चाहिँ देखिएन क्या।
होइन, नीति बनेको पनि नेपालको पक्षमा नीति किन बन्दैन भन्दा त्यहाँ नेता नै गलत जिताइया छ, यो चुनावी संरचना नै त्यस्तो बनाइया छ होइन। यो त विदेशीको लागि अनुकूल हुने गरी राजनीतिक नेतृत्व जिताइएको कारणले गर्दा विदेशीहरूले खेल्नु स्वाभाविक हो। त्यसकारण त हामीले भनौँ नेपालको मूल नीति बनाउनुको निमित्त चाहिँ अब नयाँ युवा पुस्ताहरू राजनीतिमा आएर नेपालको चाहिँ कम्तीमा पनि 100 वर्षको मार्गचित्रसहित नेपाललाई कहाँ लाने, कहाँ पुर्याउने हो।
अब युवा पुस्ता नि उयो गगन थापा जस्तो निस्क्यो भने के गर्ने?
अब यो चाहिँ जनताको दोष हुन्छ। जनताले चाहिँ विकल्प खोज्ने भनेको नेतालाई सुध्र भन्ने मात्र होइन नि।
चिनिँदैन। अब को कताको एजेन्ट हो, को कताको भत्तावाला हो, तलबवाला हो, चिनिँदैन सर। अनि
होइन, यसका अनेकन प्रावधान छन्। जस्तो अब चीनको एउटा मोडल पनि हेर्न सक्छौँ हामीले होइन, अब अरू देशको मोडलहरू पनि हेर्न सक्छौँ हामीले।
होइन, के सुन्नु न, यो देशको प्रधानमन्त्रीले मलाई विदेशीहरू आएर मलाई हटाउन खोजे, यहाँ चाहिँ विदेशीहरूको बैठक भयो के के भयो भने ती देश विरुद्ध षड्यन्त्र गर्ने विदेशीहरूलाई कारवाही गर्न नसक्ने हाम्रो देशको प्रधानमन्त्री कस्तो प्रधानमन्त्री बनायो क्या?
होइन, देश विरुद्ध षड्यन्त्र होइन नि त। अहिले आएको त दिल्ली हो, दिल्लीले कम्तीमा संविधान
अनि देश नै उथलपुथल त हुन्छ नि, तपाईँको राजनीतिक उथलपुथल भएपछि देश पनि त एउटा भड्खालोमा त जाकिन्छ नि सर, जाकिँदैन भने?
होइन होइन, तपाईँले भनेको चाहिँ नेपाल विरुद्ध भएको भए चाहिँ विदेशी आएर बस्दाखेरि तिनीहरूलाई कारवाही गर्नु पर्थ्यो, त्यो एउटा पोजिसन हो। अहिले हाम्रो सफ्ट पावर प्रयोग भएको हो, यो सफ्ट पावर चाहिँ नेपालकै पक्षमा प्रयोग भएको हो।
होइन, इन्डिरेक्टली त यो देशको विरुद्धमा हो नि। यता नक्साको कुरा छ, यता नागरिकताको कुरा छ, यही दुईटा कुरा हो।
होइन, नक्साको कुरालाई हामीले प्राविधिक रूपमा इन्डियाले जानी जानी त्यो नक्सा किन ल्याइदिएको भन्दा यो 12 बुँदे कोर्सलाई सच्याउनको निमित्त इस्यु बनाइदिनलाई हो। त्यो नमिल्ने भन्ने कुरा होइन, त्यो अर्को कुरा हो। अहिलेको प्रधानमन्त्रीले पनि त त्यहाँ पहिला नक्सा जारी गरेर पछि चाहिँ बीजेपीको टिम बोलाउनु कारण त्यही हो।
बैशाखी
प्रधानमन्त्रीलाई थाहा छ त्यो भारतसँग चाहिँ नेपालको सम्बन्ध बीजेपीसँग विशेष गरी अहिलेको मोदीसँगको सम्बन्ध चाहिँ निकै राम्रो हो, त्यो हुँदैछ अहिले पनि। यो सबै प्राविधिक कुरा हो, मेन विषयवस्तु यो होइन। मेन विषयवस्तु संविधान संशोधन गर्ने कि नगर्ने, नेपाललाई सङ्घीयताबाट अलग राख्नु पर्यो, धर्मनिरपेक्षताबाट अलग राख्नु पर्यो। यो कुरा गर्ने कि नगर्ने यसको अन्तर्वस्तु त्यहाँ जोडिएको छ होइन। यो गरिरहँदाखेरि फेरि यो सँगसँगै चाहिँ भारतले अर्को प्रस्ताव पनि अगाडि त सार्ला, त्यसबाट पनि हामीलाई बच्नुपर्छ। यहाँको सुरक्षा र परराष्ट्र नीति चाहिँ भारत अन्तर्गत हुनुपर्छ भन्ने कुरा पनि आउला। यद्यपि अहिलेको चाहिँ दिल्ली यहाँ रहेको कारण के हो भने नेपालको दिल्ली भन्नु पर्यो, यहाँ रहेको चाहिँ यो नेपालकै पक्षमा हामीले देख्छौँ। यो संविधान संशोधन गरेर मिल्छ भन्ने कुरा हो।
त्यसकारण यो कुरालाई हामीले चाहिँ नेपाल विरुद्धै भनेर अहिले विश्लेषण गर्नुहुन्न। बरु प्रचण्डको पक्षमा चाहिँ विदेशी कूटनीतिक यहाँ बसेर चाहिँ प्रचण्डलाई उक्साउने छन् भने तिनीहरूका विरुद्ध चाहिँ कारवाही गर्नुपर्छ।
हस् सर, समसामयिक विषयवस्तुमा निकै महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, धन्यवाद दिन चाहन्छु।
जय होस्।